विक्रमसम्म 2033 साल पुस 16 गते आजैका दिन पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका तत्कालीन अध्यक्ष विपी कोइराला आफूमाथि तत्कालीन पञ्चायती शासनले लगाएको सातवटा मुद्दाहरूलाई व्यवस्था गर्दै राष्ट्रियताको सन्दर्भमा मुलुकका सम्पूर्ण शक्तिहरू एकजुट हुनुपर्छ भन्दै भारतबाट स्वदेश फर्किनुभयो। तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले स्वतन्त्र राष्ट्र सिक्किमलाई भारतमा गाभिसकेर अन्य छिमेकी मुलुकहरूप्रति पनि गिद्धे दृष्टि राख्न थालेको सुइको पाउने बित्तिकै विपी स्वदेश फर्किनु भएको थियो। विपीको त्यो मेलमिलाप नीति राष्ट्रियता, एकता, प्रजातन्त्र र मुलुकको सबल सार्वभौमिकताको लागि थियो। राजा, राजनीतिक दलहरू र सर्वसाधारण नागरिक एकताबद्ध नहुँदासम्म राष्ट्रियता बलियो हुन नसक्ने ठम्याइ विपीले गर्नुभएको थियो।
राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा, राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो। राजा र प्रजाका बीचमा मेलमिलाप गराउनु नै मेलमिलापको प्रयास हो।
अहिले देखिएको राजनीतिक अस्थिरता, राजनीतिक शक्तिहरू बीचको अनावश्यक टकराव र अवाञ्छित बाह्य दबाव र प्रभाव विश्लेषण गर्दा विपीको मेलमिलाप नीति अहिले पनि उत्तिकै सान्दर्भिक रहेको पुष्टि हुन्छ।
के कमजोरी भए, के स्ट्रेन्थ भए र त्यसले आजको बाटो कसरी देखाउँछ भनेर छलफल गर्नुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ त्यो स्पिरिट कायम गऱ्यौँ भने मलाई लाग्छ विपी कोइरालाको आत्माले हामीलाई पनि स्याबास भन्ला।
हाम्रो समाजवाद भनेको पनि त्यही। बिपीको पनि धेरै लेखहरू भए, धेरै बहसहरू मैले बिपीसँग अन्तिम वर्षहरूमा धेरै बहस गरेको छु।
माओवादी द्वन्द्वको शान्तिपूर्ण व्यवस्थापन भई पहिलो र दोस्रो संविधान सभाको निर्वाचन पश्चात नयाँ संविधान निर्माण भइसक्दा पनि मुलुकमा द्वन्द्व, अस्थिरता र अशान्ति हट्न सकेको छैन। बाह्य चलखेल इतिहासकै सबैभन्दा चरम र नाङ्गो रूपमा प्रकट भएको छ। घरेलु राजनीतिक शक्तिहरू राष्ट्रिय स्वार्थको मामिलामा एकजुट हुन नसक्दा जनताले चरम शास्ति बेहोर्नु परिरहेको छ। जनता दलहरूका क्रियाकलापबाट निराश र आक्रोशित बनेका छन्। यो अवस्थामा नेपालको राजनीतिलाई सूक्ष्म ढङ्गबाट निहालिरहेका टिप्पणीकारहरू बीपीको मेलमिलाप नीति पुनः जरुरी भएको र सामूहिक रूपमा उक्त नीतिको प्रयोग गर्न सबै दलहरू उदार हुनुपर्ने सुझाव दिन्छन्। अहिलेको अस्तव्यस्त राजनीतिक घटनाक्रमको एकमात्र निकास संसद र संसद बाहिरका शक्तिहरू राष्ट्रियता, लोकतन्त्र र एकताको लागि एक ठाउँमा उभि मेलमिलाप कायम गर्दै राष्ट्रिय सहमति पहिल्याउनु नै हो। यो बाहेक अहिलेको द्वन्द्व समाधानको अन्य उपाय नेपाली राजनीतिमा नभएको जानकारहरू बताउँछन्। त्यसैले आशा गरौं समय र परिस्थितिको गम्भीरतालाई मनन गर्दै सबै राजनीतिक दलहरूले बीपीको मेलमिलाप नीतिलाई गम्भीर ढङ्गबाट आत्मसात गर्नेछन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।